वागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले पदबाट राजीनामा दिनुभएको छ। पत्रकार सम्मेलन गर्दै मुख्यमन्त्री लामाले पदबाट राजीनामा दिनुभएको हो। लामा 2081 साउन 9 गते वागमती प्रदेशको मुख्यमन्त्री हुनुभएको थियो। लामा पार्टी संसदीय दलको नेताबाट इन्द्रबहादुर बानियासँग पराजित भएसँगै राजीनामा दिनुभएको हो भने प्रदेश प्रमुख दीपक देवकोटालाई राजीनामा पत्र बुझाएपछि उहाँले राजनीतिक षड्यन्त्रबाट सरकार ढालेको आरोप लगाउनुभयो। उहाँले आफ्नो कार्यकालमा भएका प्रगति विवरण समेत प्रस्तुत गर्नुभयो। आफ्नो नेतृत्वको सरकारले विपद व्यवस्थापन, भौतिक पूर्वाधार विकास, पुँजीगत खर्च, राजस्व संकलनको क्षेत्रमा उल्लेख्य सुधार गरेको उहाँको दावी थियो। आफ्नो कार्यकालमा 21वटा रुग्ण आयोजनाको निर्माण सम्पन्न गरेको, राजस्व संकलन वृद्धि गरेको, सेवा प्रवाहलाई प्रविधि मैत्री बनाउन डिजिटलाइजेसन गर्ने कार्य प्रक्रियालाई सुरु गरिएको समेत उहाँले बताउनुभयो। सुशासन प्रवर्धनका निम्ति भ्रष्टाचार विरुद्धको प्रादेशिक कार्ययोजना बनाई कार्यान्वयनमा ल्याउने कार्यक्रमहरूलाई प्राथमिकता दिएको उहाँको भनाइ छ। सत्ता साझेदार एमालेसँग एक वर्ष अघि भएको सरकारको नेतृत्व गर्ने समन्वय समयावधिको समय सहमति अनुसार अबका मुख्यमन्त्री बानियाले 8 महिना सरकार चलाउनुहुनेछ।